एनपिटिभी।
लामो अनुभव बटुलिसक्नु भएको छ।
हजुर।
आफैमा जटिल विधा हो होइन म्युजिकको काम पनि, त्यसपछि चलचित्रमा प्रवेश गर्नुभएको छ। कसरी भयो चलचित्रमा प्रवेश?
एउटा भन्यो कुनै पनि डिरेक्टरको होइन, एउटा म्युजिक भिडियो डिरेक्टरको सपना नै हुन्छ होइन, र मुभी बनाउने चाहिँ एउटा सपना नै हुन्छ। र भनौँ न त्यही प्रोसेसमै अगाडि बढ्दाखेरि चाहिँ अब मुभी को तयारी हुन पुग्यो। र जब मुभी बनाउने भनेर हाम्रो भनौँ न प्लानिङ भएको थियो, सबै टिममेट्सहरू, हामी सबै यङहरू, सबै युथहरू थियो, सबैजना मिलेर एउटा केही नयाँ केही दिउँ न मुभीमा, जुन हेरिराखेको फिल्मभन्दा केही फरक प्लस इन्टरटेनिङ र हेर्न जाँदाखेरि कहीँ पनि त्यो बोरिङ सिन्सहरू नआउने गरी एउटा फुल अन इन्टरटेनिङ मुभी बनाऊ भनेर एउटा प्लानिङ भएपछि चाहिँ जिन्दगी रक्स क्रिएट भयो भनौँ। र जब जिन्दगी रक्स इनिसियल स्क्रिप्ट आयो, इनिसियल वान लाइन आएको थियो, त्यसपछि नै हामीले एभ्री सिनमै वर्कआउट गरेर हरेक सिनलाई नै कसरी यसलाई अझै राम्रो गर्न सकिन्छ भनेर एउटा फुल फ्लेज गर्दाखेरि चाहिँ अहिले जब जिन्दगी रक्स बनेको छ होइन, it's full on entertaining movie भएको छ भनौँ।
तपाईँलाई यसरी म्युजिक भिडियो निर्देशन गरिरहँदा चलचित्रसम्म ल्याउने त्यस्तो टर्निङ पोइन्टहरू केही न केही कुनै न कुनै म्युजिक भिडियोहरू छन् होला नि।
एक्चुली मुभीको लागि चाहिँ मैले झन्डै झन् 1.5 वर्ष अगाडिदेखि नै एउटा स्क्रिप्ट चाहिँ यो तयारी चाहिँ गरिराखेको थिएँ, तर भनौँ न रिजेक्सन्सहरू आइराखेको थियो, अब ट्रस्ट नै भएन कसैले पनि होइन। तर भनौँ न मेरो करियरमा चाहिँ दुईवटा म्युजिक भिडियोले चाहिँ एउटा ठुलै टर्निङ पोइन्ट खेल्यो। एउटा चाहिँ बहुला हुमा बहुला भन्ने सुरज थापाको, जसमा चाहिँ पहिलोचोटि सौगात मल्ललाई फिचर गरेको थिएँ मैले, त्यसले चाहिँ अलिकति ठुलै वेभ क्रिएट गर्यो। र प्लस अर्को चाहिँ एउटा मेरो जीवन यस्तो हो, सुनिल पोखरेल दाइले पहिलोचोटि फिचर गर्नुभएको थियो मुभी यो म्युजिक भिडियोमा। यो दुईवटा भिडियोले चाहिँ भनौँ न मेरो प्रोफाइलको काम गर्यो भनौँ न, कहीँ पनि जाँदाखेरि भिडियो देखाउँदाखेरि चाहिँ तिमीले चाहिँ बनाउन सक्छौ है फिल्म भनेर सबैतिरबाट राम्रो रेस्पोन्स आयो। र यही क्रममा चाहिँ अब हामीले मुभीलाई स्क्रिप्टिङहरू गर्ने क्रममा चाहिँ पहिले चाहिँ हामीले निश्चल बस्नेत उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले चाहिँ भनौँ न फुल अन गाइड गर्नुभयो, यसरी गर्ने उसरी गर्ने भनेर एउटा मुभीको लागि पनि फुल अन एउटा तयारी पनि उहाँले गराइदिनु भयो। र यसरी नै भनौँ न अगाडि बढ्दै जाँदाखेरि चाहिँ जिन्दगी रक्स तयार हुन पुग्यो।
कस्तो किसिमको चलचित्र हो, यसले कस्तो किसिमको सन्देश दिन खोजेको छ सार्वत्रिक रूपमा संक्षेपमा?
यो मुभी भनौँ न एउटा सन्देशमूलक भन्दा पनि मनोरञ्जनात्मक मुभी भनौँ यसलाई होइन। जिन्दगी रक्स मुभीको बारेमा भन्नुपर्दा चाहिँ सन्देशमूलक भन्दा पनि एउटा मनोरञ्जनात्मक मुभी रहेको छ भनौँ न। एउटा टाइटल जिन्दगी रक्स आफैले पनि भनिन्छ कि लाइफ एउटा कस्तो रमाइलो छ भन्ने एउटा जुन टाइटलले नै अलरेडी भनिसकेको छ होइन। र मुभी जब कुरा गर्नुपर्दाखेरि चाहिँ चारजना जो हाम्रो युथहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ सौरम, अकेसा, सोनाम अनि मकनले जुन निभाएका छन्, उहाँहरूको एउटा ट्रिपको कहानी रहेको छ होइन। एउटा कलेजको लास्ट डे पछि उनीहरू ट्रिप एउटा जान्छन् र ट्रिपमा हुँदाखेरि उनीहरूको अप्स एन्ड डाउन्सहरू, ट्विस्ट एन्ड टर्न्सहरू के के हुन्छ, यो नै भनौँ न हाम्रो मुभीको चाहिँ मेन भनौँ न एउटा रहेको छ। र त्यस जाँदा जाँदा लास्टमा चाहिँ उनीहरू जुन मोटिभको लागि ट्रिप गरेको हुन्छ, मोटिभ पुरा हुन्छ कि हुँदैन र त्यही अप्स एन्ड डाउन्सहरूकै कहानी रहेको छ जिन्दगी रक्स भनौँ न, फुल अन रकिङ रहेको छ भनौँ न।
यसमा यहाँले चारजना आर्टिस्ट भन्नुभयो, सबै नयाँ अनुहार नै हुनुहुन्छ।
नयाँ भन्नाले अब तपाईँले सानो पर्दाको चाहिँ स्थापितै हुन् भनौँ न, चिनेको सबैले चिनिराखेकै हो, तर ठुलो पर्दाको लागि चाहिँ उहाँहरू नयाँ नै हुनुहुन्छ होइन। जिन्दगी रक्सको बारे भन्नुपर्दा चाहिँ अहिले जुन चलिराखेको मुभीभन्दा चाहिँ एकदमै छुट्टै, एकदमै फरक भनौँ, एकदम फरक रहेको छ हरेक दृष्टिकोणमा भनौँ न। टेक्निकली पनि हामीले एकदमै यसमा मेहनत गरेको छ। टेक्निकली हरि हुमागाई हुनुहुन्छ क्यामेरा पर्सन होइन, उहाँले पनि एकदमै अरू मुभीभन्दा फरक दिनुभएको छ यसमा। र plus content wise, concept wise पनि एउटा युथ जनर बोकेको मुभी रहेको छ भनौँ न। तपाईँ लाइफमा जब हामीले भनौँ न यो पुरै आफ्नो यङ एजहरू हुन्छ नि, युथ एजहरू सम्झन सक्छ क्या अडियन्सहरूले। आर्टिस्टहरू पनि सबै फ्रेस रहेको छ होइन, कन्टेन्ट फ्रेस रहेको छ, मुभी फुल अन एउटा फ्रेस रहेको छ, भिडमा अलग हुन्छ यो फिल्म।